2082 को एसईईमा वर्तमान संविधान अनुसार संघीय मन्त्रीपरिषदको गठन कसरी हुन्छ भन्ने प्रश्न सोधेमा के गर्ने होला? यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र पूरा तयारीका साथ बस्नुहोस्। मन्त्रीपरिषदको गठनको प्रावधानको कुरो गर्नुभन्दा पहिला कार्यपालिका भनेको के हो त्यो सम्बन्धी कुरा बुझौँ। कार्यपालिका भनेको के हो त? व्यवस्थापिकाले बनाएको कानुनलाई कार्यान्वयन गर्ने राज्यको एउटा महत्त्वपूर्ण अङ्गलाई कार्यपालिका भनिन्छ। यसलाई सरकार पनि भनिन्छ, मन्त्रीपरिषद पनि भनिन्छ, क्याबिनेट भनिन्छ, मन्त्रीमण्डल पनि भनिन्छ। यसका चाहिँ धेरै नामहरू छन्। जुन नामबाट आए पनि हामीले सरकार गठन सम्बन्धी अथवा कार्यपालिका गठन सम्बन्धी अथवा मन्त्रीपरिषद गठन सम्बन्धी अथवा मन्त्रीमण्डल गठन सम्बन्धी अथवा क्याबिनेटको गठन सम्बन्धी भन्ने कुरा लेख्यौँ भने 100% राइट हुन्छ एन्सर। अब कुरा गरौँ सरकार गठनका प्रावधानहरू। प्रावधान नम्बर 1, बहुमतको सरकार। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने र यसरी नियुक्त भएको प्रधानमन्त्रीले मन्त्री परिषदको विस्तार गर्ने व्यवस्था नेपालको संविधानको पहिलो प्रावधान हो सरकार गठन सम्बन्धीको। यसरी गठन भएको सरकार चाहिँ बहुमतको सरकार हुन्छ। अब दोस्रो प्रावधान के छ त्यो पनि सुनौ। दोस्रो प्रावधान छ गठबन्धनको सरकार। यदि प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत आउन सकेन भने दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्न सक्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ र यसरी नियुक्त भएको प्रधानमन्त्रीले मन्त्रीपरिषदको विस्तार गर्नेछ भने यसरी नियुक्त भएको प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान यसमा राखिएको छ। यो दोस्रो प्रावधान हो। संविधानले तेस्रो विकल्प पनि अगाडि सारेको छ। त्यो तेस्रो विकल्प भनेको के हो भने अल्पमतको सरकारको गठन हो। यी माथिका दुई प्रावधानले सरकारको गठन हुन नसकेमा प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन् र उक्त प्रधानमन्त्रीले मन्त्रीपरिषदको गठन गर्नेछ, विस्तार गर्नेछ भने यसरी नियुक्त भएको प्रधानमन्त्रीले पनि प्रतिनिधि सभामा 30 दिनभित्रमा विश्वासको मत हासिल गर्नुपर्छ। यो प्रावधान तेस्रोमा राखेको छ। तेस्रो भनेको अल्पमतको सरकार अथवा ठूलो दलको हैसियतले बन्ने सरकार हो। अब कुरा गरौँ चौथो विकल्प। के छ त चौथो विकल्पमा? अल्पमतको सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेमा संविधानले चौथो विकल्प अगाडि सारेको छ। यो चौथो विकल्प अनुसार प्रतिनिधि सभामा बहुमत जुटाउन सक्ने प्रतिनिधि सभाको जुनसुकै सदस्यलाई पनि राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछन् र यसरी नियुक्त भएका प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्छन् भने यसरी नियुक्त भएको प्रधानमन्त्रीले पनि प्रतिनिधि सभाबाट 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान संविधानले राखेको छ। यसरी यी माथिका चारवटा विधि अथवा प्रावधान अनुसार नै नेपालमा सङ्घीय कार्यपालिका अर्थात् सरकार अर्थात् मन्त्रीपरिषद क्याबिनेट गठन हुने व्यवस्था चाहिँ नेपालको संविधानले गरेको छ। यदि यो भिडियो यहाँलाई जानकारीमूलक लाग्यो र यो कुरा त मेरो रिलेटिभ्सले जान्नुपर्छ, मेरा फ्रेन्ड्सहरूले जान्नुपर्छ, मेरा आफन्तहरूले जान्नुपर्छ, मेरा वेल विशर्सहरूले जान्नुपर्छ भन्ने लाग्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस्।